नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। आजको भिडियो नेपाली क्रिकेट समर्थकका लागि निकै विशेष हुनेवाला छ, किनभने आज हामी कुरा गर्दछौँ नेपालको नयाँ कप्तानी, एसियन गेम्सको तयारी, नयाँ टोली र गुल्शन झा टोलीमा किन परेनन् भन्ने विषयमा। साथीहरू, नेपाली क्रिकेट अहिले नयाँ मोडमा पुगेको छ। पछिल्ला केही वर्षमा नेपालले विश्व क्रिकेटमा आफ्नो छुट्टै पहिचान बनाएको छ। स्कटल्यान्ड, अमेरिका, युएई जस्ता टोलीलाई हराउँदै नेपालले विश्वभर चर्चा कमाएको थियो। तर अहिले फेरि नेपाली क्रिकेटमा ठूलो परिवर्तन देखिएको छ। सबैभन्दा पहिलो कुरा गरौँ कप्तानीको। यसपटक टी20 टोलीको कप्तानी दीपेन्द्र सिंह ऐरीले सम्हाल्ने भएका छन्। दीपेन्द्र अहिले नेपालको सबैभन्दा भरोसायोग्य अलराउन्डर मानिन्छ। ब्याटिङ, बलिङ र फिल्डिङ तिनै क्षेत्रमा उनले नेपालका लागि उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। दीपेन्द्र कप्तान बनेपछि धेरै समर्थकहरू खुसी देखिएका छन्, किनभने उनले मैदानमा निकै शान्त र स्मार्ट निर्णय लिने गर्छन्। विशेष गरी दबावको अवस्थामा उनले खेल जिताउने क्षमता राख्दछन्। अब कुरा गरौँ टोलीको। यसपटकको टोलीमा केही नयाँ अनुहारहरू पनि देखिएका छन्। युवा खेलाडीहरूलाई धेरै मौका दिएको छ। नेपालको टोली अहिले आक्रामक क्रिकेट खेल्ने लक्ष्यमै देखिन्छ। तर सबैभन्दा धेरै चर्चा भएको विषय के हो भने गुल्शन झा टोलीमा छैनन्। हो साथीहरू, गुल्शन झा यसपालिको टोलीमा नपरेपछि सामाजिक सञ्जालको ठूलो बहस सुरु भएको छ। धेरै समर्थकहरूले प्रश्न उठाइरहेछन्, किन गुल्शन बाहिर परे? गुल्शन झा पछिल्लो केही सिरिजमा नेपालको लागि महत्त्वपूर्ण खेलाडी बनेका थिए। उनले ब्याटिङ र बलिङ दुवैमा राम्रो प्रदर्शन गरेका थिए। विशेष गरी कठिन अवस्थामा उनले नेपाललाई धेरै पटक बचाएका थिए। त्यसैले उनको अनुपस्थितिले समर्थकहरू आश्चर्यमा परेका छन्। तर टोली व्यवस्थापनले नयाँ रणनीतिका साथ टोली बनाएको देखिन्छ। प्रशिक्षकले युवा खेलाडीलाई अवसर दिन खोजेको हुन सक्छ। क्रिकेटमा कहिलेकाहीँ यस्तो निर्णय भविष्यका लागि लिइन्छ। अब नेपालको सम्भावित प्लेइङ इलेभेन कस्तो हुन सक्छ त? ओपनिङमा कुशल भुर्तेल र आसिफ शेख देखिन सक्छन्। त्यसपछि रोहित पौडेल, दीपेन्द्र सिंह ऐरी, कुशल मल्ल र सन्दीप जोराले मिडल अर्डर सम्हाल्ने सम्भावना छ। बलिङतर्फ सन्दीप लामिछाने नेपालको मुख्य हतियार हुनेछन्। उनको स्पिन बलिङ अहिले पनि विश्वभर चर्चामा छ। उनलाई साथ दिन्छन् करण केसी, सोमपाल कामी र ललित राजवंशीले। यदि यो टोलीले आफ्नो वास्तविक क्षमता अनुसार खेल्न सक्यो भने नेपाल कुनै पनि टोलीलाई हराउन सक्छ। विशेष गरी एसियन गेम्समा नेपालबाट समर्थकहरूको अपेक्षा निकै ठुलो छ। साथीहरू, नेपाली क्रिकेट अहिले केवल खेल मात्र होइन, एउटा भावना बनिसकेको छ। नेपाल खेल्दा पुरा देश एकजुट भएर समर्थन गर्छ। त्यसैले खेलाडीहरूमाथि पनि ठुलो जिम्मेवारी बढेको छ। अब आगामी सिरिज नेपालको लागि निकै महत्त्वपूर्ण हुनेवाला छ। यी खेलहरूले नेपालको भविष्य निर्धारण गर्न सक्छ। यदि नेपालले राम्रो प्रदर्शन गर्यो भने विश्वकप यात्रा अझ बलिलो बन्नेछ। तर चुनौती पनि सजिलो छैन। एसियन टोलीहरू अहिलेको निकै बलिया छन्। नेपाललाई जित्नका लागि ब्याटिङ, बलिङ र फिल्डिङ तिनै क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्नुपर्ने हुन्छ। दीपेन्द्र सिंह ऐरीको कप्तानीमा नेपालले नयाँ इतिहास बनाउने सपना देखिरहेको छ। समर्थकहरू पनि आशावादी छन् कि अब नेपालले ठूलो प्रतियोगितामा अझ राम्रो प्रदर्शन गर्नेछ। अब तपाईँलाई के लाग्छ, गुल्शन झा टोलीमा हुनुपर्थ्यो कि पर्दैन थियो? दीपेन्द्रको कप्तानी कस्तो होला? नेपालले एसियन गेम्समा पदक जित्ला त? तपाईँको विचार कमेन्टमा लेख्न नभुल्नुहोस्। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।